सबैलाई नमस्कार। म अर्जुन भुसाल, आफ्नो छोरी होइन त, छोरी हराएर खोज्न आउनु भएको 20-21 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरी, जो उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु।
हजुर, खोज्न।
आफूले जन्माएको आफ्नो सन्तान 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएकी छोरी, घरकी लक्ष्मी हराएको चिन्ता छ आमालाई, कहीँ भेटिन्छ कि भन्ने आशा बोकेर आमा अहिले हाम्रो अफिससम्म आइपुग्नु भएको छ। आमा नमस्कार। आमाको शुभ नाम, हजुरको नाम के हो?
मेरो
मैया के?
उपरकोटी।
मैया उपरकोटी। घर कहाँ हो?
ग्याल्चोक।
कहाँ?
ग्याल्चोक।
घालचोक भनेको कता हो?
चरौदी पारी।
चरौदी, धादिङ चरौदी हो। अनि छोरीको नाम?
सीता।
सीता उपरकोटी।
हजुर।
कति वर्षको उमेर थियो त्यतिखेर?
20 वर्ष
20 वर्ष। हराएकै 20 वर्ष भयो, 40 वर्ष पुग्नुभयो।
भयो।
कसरी हराउनु भयो आमा? केही भनेर हिँड्नु भएको थियो र?
केही नै भएको थिएन। पढ्न एसएलटी कटाएर पढ्नलाई यतै भरतपुरतिर कोठा खोज्छु भनेर आयो। अनि एक्लै कहाँ जान्छौ र छोरी, भोलि बाला लिएर जाऊ भनेको। पारी चरौदीको साथी छन्, म भरे भ्याएँ भने भरे आउँछु, नभ्याए भोलि आउँछु भनेर साथी छन्, न म जान्छु आउँछु किन पिर मानेर भनेर निस्केको। जम्मा 200 भाडा दिएर अहिलेसम्म खोज्ने ठाउँ संसार खोज्यो, बिना ठेगान छ, कहाँ फेला पार्ने। अहिलेसम्म यहाँ छ भन्ने चाहिँ कुनै सम्पर्कमा भएन। अहिले मैले हजुरको चाहिँ खबर पाएर बुहारीहरूलाई थाहा भएर ल जाऊँ भनेर लिएर आएका हुन् मलाई।
हजुरको श्रीमानको नाम?
रुद्रबहादुर उपरकोटी।
अरू छोरा छोरीहरू?
छोराको नाम, जेठो छोराको नाम बाबुलाल उपरकोटी हो, माइलो छोरो गोपाल उपरकोटी, कान्छो छोराको नाम विनोद उपरकोटी।
केही भन्न चाहनुहुन्छ छोरीलाई? जहाँ भयो नि आऊ भन्नुहुन्छ। के नाम रे छोरीको?
त्यही भएर सीता उपरकोटी।
सीता उपरकोटी। सम्पर्कविहीन भएको आज यतिका वर्ष भयो। उमेरले 20 वर्षको हुँदा सम्पर्कविहीन सीता अहिले 41 वर्षको पुग्ने बेला भयो। परिवारले खोजेका लागि धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो सन्तानको अत्तोपत्तो नहुँदा यो उपरकोटी परिवार विगत लामो समयदेखि चिन्तामा छ। कहीँ कतै कुनै अवस्थामा कसैसँग भए, विवाह गरेर बसेको भए, जेसुकै गरेर बसेको भए पनि एकचोटि परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। आमा भगवान हो, भगवानलाई नरुवाइदिनुहोस्। कहीँ कतै कसैले देखे भनिदिनुहोस्। उहाँलाई आफै पनि सम्पर्कमा आइदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। नमस्कार।